साथीहरू नमस्कार। मैले आज तपाईहरुलाई यो मेजर अफ डिस्पर्सनबाट फर्स्ट क्वेसन न्युमेरिकल क्वेसन लिएर आएको छु। From the following frequency distribution calculate range and coefficient of range भन्ने एउटा क्वेसन छ। अनि साथीहरू यो मैले डाइरेक्ट डिस्क्रिट सिरिजको एउटा क्वेसन लिएको छु। यदि हामीलाई इन्डिभिजुअल सिरिजको डाइरेक्ट डेटा दियो भने के गर्ने, डिस्क्रिटमा के गर्ने र कन्टिन्युसमा के गर्ने, म यो तिनटै कुराहरू सिकाउँछु। अब यो डिस्क्रिट र इन्डिभिजुअलको केस सेम उस्तै उस्तै भएकोले गर्दाखेरि मैले तपाईहरुलाई इन्डिभिजुअलको केस लिइनँ। अब यहाँ साथीहरू हामीलाई फ्रिक्वेन्सी टेबल दिएको छ हैन साथीहरू, एक्स भ्यालु दिएको छ अनि एफ दिएको छ। यो भनेको हामी फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो भन्छौँ हैन। अब यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भए पनि हामीलाई यहाँनिर यो रेन्ज निकाल्ने केसमा चाहिँ हामीलाई फ्रिक्वेन्सीको त्यति धेरै जरुरत पर्दैन हैन। हामीलाई यदि एक्स भ्यालु दिएको छ र फ्रिक्वेन्सी दिएको छ भने पनि हामीले हेर्ने भ्यालु भनेको एक्स भ्यालु मात्रै हो है साथीहरू। सोलुसन, अब हामीले रेन्ज निकाल्नको लागि x maximum value minus x को मिनिमम भ्यालु चाहिन्छ। We have हैन एक्स म्याक्स, यो भनेको एक्स म्याक्स भनेको चाहिँ के हो भने साथीहरू एक्स को हाइएस्ट भ्यालु हो कि साथीहरू, सबैभन्दा ठुलो भ्यालु के छ त एक्स को 2000 छ हैन। एक्स मिनिमम भ्यालु कति छ त साथीहरू 500 छ, 500 छ हैन साथीहरू। अब हामीले यो कोएफिसिएन्ट अफ रेन्ज निकाल्नुभन्दा पहिले हामीलाई रेन्ज चाहियो। Therefore range is equal to x maximum minus x minimum formula अनुसार है हामीले सबैभन्दा हाइएस्ट भ्यालुबाट लोएस्ट भ्यालु घटाउँछौँ। यो भनेको 1 10 100 1000 2000 माइनस 500 भनेको कति हुन्छ साथीहरू 1500 हुन्छ हैन। अब त्यसपछि हामीलाई कोएफिसिएन्ट अफ रेन्ज पनि निकाल भनेको छ। कोएफिसिएन्ट अफ रेन्ज पनि निकाल्नु भनेको छ। यो भनेको के हो साथीहरू, range divide by x max plus x min हैन। यो भनेको एक्स म्याक्स माइनस एक्स को मिनिमम भ्यालु डिभाइड बाई एक्स को म्याक्सिमम भ्यालु प्लस एक्स को के हो त मिनिमम भ्यालु। यो भनेको कोएफिसिएन्ट अफ रेन्ज हो। यो फर्मुला हो साथीहरू, याद गर्नु पर्यो। यो भनेको हामीले अलरेडी निकालेको छ 1500 डिभाइड बाई अब एक्स म्याक्स भनेको 2000 हो प्लस यो भनेको 500 हो। यो भनेको 1500 डिभाइड बाई हेर्नुहोस् त साथीहरू 2000 र 500ले कति हुन्छ 2500। यो दुईटा शून्य दुईटा शून्य क्यान्सल गर्यो। यो भनेको अब 5 तिया 15 5 5 25, यो भनेको कति भयो त 3 डिभाइड बाई 5 भयो। अब 3 डिभाइड बाई 5 यसलाई कसरी भाग गर्ने साथीहरू, 5ले 3लाई भाग जाँदैन होइन, 0.6 भनेको 5ले 3लाई भाग दिँदैन, यहाँनिर शून्य थपेर 0 पोइन्ट लेख्नु पर्यो होइन। यो भनेको के गर्नु पर्यो अरे साथीहरू, यो भनेको 3लाई कतिले 5ले भाग गर्ने भनेको हो होइन। अब 3लाई 5ले भाग जान्छ साथीहरू, जाँदैन, 0 पोइन्ट लेख्ने, यहाँ शून्य थप्ने, 5 6 का 30 भयो। यो भनेको घट्दाखेरि के हुँदैन भनेपछि 0.6 चाहिँ के छ त यसको कोएफिसिएन्ट अफ रेन्ज रहेछ। यसरी हामीले डिस्क्रिट डेटा टाइपमा हामीले कोएफिसिएन्ट अफ रेन्ज र रेन्ज क्यालकुलेट गर्न सक्छौँ। अब त्यसै गरी साथीहरू अर्को एउटा एक्जाम्पल लियौँ कन्टिन्युअस सिरिजको। अब एउटा कन्टिन्युअस सिरिजको लियौँ साथीहरू। मानौँ न म यहीँनिर डाटा चेन्ज गरिदिन्छु है साथीहरू। मानौँ यो 15देखि 25 हो, 25देखि 35 हो, 35देखि 45, 45देखि 55, 55देखि 65, 65देखि 75, 75देखि 85 हो हैन। अब हामीले यो कन्टिन्युअस टाइपको डेटाको एक्जाम्पल लिँदैछौँ। यसमा पनि त्यही हो साथीहरू, हामीलाई फ्रिक्वेन्सी दिएको भए तापनि फ्रिक्वेन्सी हेर्नुपर्ने जरुरत हुँदैन। अब हामीले मेन हेर्नुपर्ने कुरा चाहिँ के हो भने, हामीले मेन हेर्नुपर्ने कुरा भनेको यसको एक्स भ्यालुज रेन्ज है। यसमा टु टाइप्सले मेथड फर्स्ट, मेथड वान, यसलाई चाहिँ हामीले टु टाइपले डिल गर्न सकिन्छ। एउटा भनेको हामीले रेन्ज लिँदाखेरि भनेको एउटा मेथड फर्स्टमा भनेको एउटा यो म्याक्सिमम भ्यालु minus minimum value गर्न सकिन्छ। हेर्नुहोस् है साथीहरू, range is equal to x upper limit of highest class minus lower limit of lowest class। हेर्नु है साथीहरू, यो फर्स्ट मेथड भयो। यो भनेको सबैभन्दा लोएस्ट लिमिट हो। यो लोएस्ट लिमिटको लोवर लिमिटलाई हाइएस्ट क्लासको हायर लिमिटबाट घटायो भने एक तरिकाले रेन्ज आउँछ। यो भनेको 85 माइनस 15 भयो, यो भनेको कति भयो? 70 भयो। अब यसै गरी हामीले कोफिसिएन्ट अफ रेन्ज निकाल्न सक्छौँ साथीहरू, रेन्ज निकाल्न सक्छौँ साथीहरू। यो भनेको के हो त? अब यही माथिको 85 माइनस 70 भनेको यो 70 यही लेख्ने हो, अप्पर लिमिट अफ the, मैले माथि सेम लेखेँ है साथीहरू, डिभाइड बाई यो तल चाहिँ upper limit plus lower limit, मैले यसरी लेखेँ साथीहरू, तपाईँहरूले ल्याङ्ग्वेज हेर्नु होला, यहाँ टाइम धेरै किन लिने भनेर मैले सर्टकटमा लेखेको छु। यो भनेको चाहिँ के हो साथीहरू? यो माथिको भनेको के हो? 70 आएको छ हाम्रो, डिभाइड बाई यो अप्पर लिमिट र लोवर लिमिटलाई जोड्दा कति हुन्छ साथीहरू? 85 प्लस 85 प्लस कति भयो त? 15। यो भनेको कति भयो साथीहरू? 70 बाई 85मा 15 जोड्दा 100 होइन, 100 भयो साथीहरू। यो 0 र यो 0 क्यान्सल, यो भनेको कति भयो? 7/10 भयो होइन। अब 7लाई 10ले भाग गर्दा 0.10 छक्का 60 होइन, 10 7 70 भनेपछि 0 पोइन्ट कति भयो त? 7 हुन जान्छ। अब त्यसपछि साथीहरू यो त भयो मेथड फर्स्ट होइन। अब मेथड टूको कुरा गरौँ, मेथड सेकेन्ड। अब हेर्नुहोस् है साथीहरू, हामीले रेन्ज लिँदाखेरि यो लिमिटमा यो भनेको अप्पर क्लासको middle value, mid value of upper class minus mid value of lower class गर्न सक्छौँ होइन साथीहरू। हेर्नुहोस् है त, अप्पर क्लासको बिचमा पर्ने भ्यालु र लोवर क्लासको बिचमा पर्ने भ्यालुलाई लिएर पनि हामीले के गर्न सक्छौँ? रेन्ज निकाल्न सक्छौँ। अब mid value of the upper class कति हो? 75 देखि 85 सम्मको बिचमा कति हुन्छ साथीहरू? यो भनेको कति हुन्छ? 80 हुन्छ, माइनस 15 देखि 25 को बिचमा के हुन्छ साथीहरू? 20 हुन्छ, डिभाइड बाई होइन, यति हुने भयो। 80मा 20 घटाउँदा कति हुन्छ साथीहरू? 60 हुने भयो। अब यहाँ र यहाँ त फरक आयो नि भन्नु होला, फरक आउँछ है साथीहरू। हामीले किनभने यहाँनिर 85 लिएको छौँ, यहाँनिर 15 लिएको छौँ, तर यहाँ हामीले के लिएको छ? 80 लिएको छ, यहाँ 20 लिएको छ, फरक आउने कुरा भइहाल्यो होइन, फरक आउँछ। अब coefficient of range equal to यही माथिको mid value of the upper class minus lower क्लासको mid value divide by upper plus lower गर्ने हो साथीहरू। हामीले कोफिसिएन्ट लिँदा त होइन, यो भनेको 60 आइसकेको छ हामीसित अलरेडी, डिभाइड बाई अप्पर र लोवर भने चाहिँ कति कति आयो? 80 प्लस हामीले कति गर्नु पऱ्यो? 80 प्लस 20 गर्नु पऱ्यो। यो भनेको के भयो साथीहरू? 60 बाई 80 20ले 100 भयो, 0 0 क्यान्सल, यो भनेको 0.65 होइन त साथीहरू। अघिको भन्दा अहिलेको एन्सर के भयो? फरक भयो। तर यो दुइटै मेथडहरू ठिक छ। जुन मेथडले गर्न मन लाग्यो भने तपाईँहरूले either method first or method सेकेन्डले यो टाइपको न्युमेरिकलहरू गर्न सक्नुहुन्छ। हस्, thank you. बाँकी कुराहरू हामी नेक्स्ट भिडियोमा गर्नेछौँ।